ल 6:15 भएको छ बिहानको। हेर्नुहोस् त आजको दिन चाहिँ यस्तो छ। अलिकति छिटो अघि नै म त बिउजिएको बिउजिँदा चाहिँ हो। अझ दिन मजाको भएको छ, हेर्नुहोस् न, सुन्दर छ दिन। अघि बिहान त झन् छङ्गै भएको थियो क्या, अघि बिहान 5:30तिर नि कस्तो दामी थियो भने अहिले भनेदेखि त्यो केही बादलहरू देखिरहेको छ। अझै माथि गएर हेरौँ त। है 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 है, ए हेर्नुहोस् त यस्तो छ। चराहरू चाहिँ कराएको छैन, खालि भँगेरा मात्रै छ, क्यार क्यार कुरकुर। यता यस्तो छ, धन्नो ठिक छ, धन्नो अब तलै गएर धुनुपर्ने हो होइन, त्यस्तो भइरहेछ। हेरौँ अब कति बजी हिँडिन्छ। म त आज नजाउँ भनेर सोचेको थिएँ नि त। राति क्या मिसेस पुरा खोक्यो त, पुरा होइन अब खोक्यो अलिअलि भए पनि। र बिसन्चो हुँदै गरेर के लानु भनेर नि त्यस्तो हुन्छ नि त होइन। अब पहिला भने जस्तो हुँदैन, उहिलेको जस्तो नि तरेनी तन्देरीमा हुन्छ नि, बुढालाई हिँड्नु भन्दा सँगै हिँड्नु कम्ती रहर लाग्दैन थियो होइन, त्यस्तो हुन्थ्यो नि त। सँगै हिँड्नु, दुईजना लोग्ने स्वास्नीको एकान्तपन एकदम क्या एकाअर्कालाई कस्तो मजा लाग्ने हुन्थ्यो। तर अब जब मान्छेको उमेर बढ्दै गएपछि भनेदेखि चाहिँ लोग्ने स्वास्नी सँगै हिँड्दाखेरि पनि अलिकति कोही बेला लोग्ने स्वास्नीले लोग्नेलाई फकाउनु पर्ने, जाउँ न हौ जाउँ भनेर भन्नुपर्ने, कोही बेला लोग्नेले स्वास्नीलाई फकाउनु पर्ने, त्यस्तो अवस्था हुन्छ त। त्यसले गर्दाखेरि चाहिँ यो हो। र अहिले चिया खाइँदैछ हेर्नुहोस् है। त्यसो भन्दा खोर्सानी के छ, खोर्सानीको पानी अलिअलि पानी लगाइराखेर जानुपर्छ कि जस्तो लागिरहेछ है। हो मैले उता थापिराखेको छु नि पानी त, ए होइन कता लगाएछु त अरे, पानी चाहिँ मैले थापेको थिएँ, थाप्न चाहिँ क्या उता लगेका छन् कि बा कसो लगेका छन्। हे ल ल ल ल ल, यहाँ पनि छैन छ, कहाँ गएको छ अरे? झिझिरीमा त मैले पानी थापिरहेको थिएँ अस्ति, झिझिरी नै छैन। यस्तो छ। अब यो छोडिराख्दाखेरि पिरोलो क्या यहाँ। यहाँ सानो छोरा त घरमा बस्छ कि, सानो छोराले यस्तो कुरा हेर्दै हेर्दैन हौ, कुनै किन हो अब त्यो ख्याल गर्नुपर्ने। अनि त्यसै कारणले गर्दा मलाई हिजो मैले भनेको थिएँ नि त, लाइबिलिटी जस्तो लाग्छ यो, हामी के किनेर खाइहाल्ने नि त्यो खोर्सानी होइन। यसको जिम्मा चाहिँ अब लिनुपर्ने हो भनेर लिँदैन क्या। अस्ति त्यो मेरो फुलहरू मरिरहेको थियो, अब यो पनि के याद गर्छ भन्ने छ र, त्यस्तो हो। र तर अब बिस्तारै बिस्तारै छोडिदिने हो, मैले भन्दै थिएँ नि तपाईँहरूलाई, छोडिदिने, आफैले सबै कुरा मिलाउनु पऱ्यो भनेदेखि बिस्तारै बिस्तारै त्यहाँ टिप्छ। कहाँ गएछ त अन्त यो झिन्झिरी नै छैन त अन्त, झिन्झिरी मेन्दु ए यहाँ रहेछ के अन्त। ल हेर्नुहोस्, एक थाल अलिअलि पानी चाहिँ छम्किराखेर गएको छु हो। यो एउटा मरेछ हेर्नुहोस् न, हो के भएर मरेछ। यो चुटिएको बरु केही जागिरहेको छ है, त्यो भइरहेछ। यहाँ पनि हेर्नुहोस् है, यहाँ यस्तो गरिदिनुपर्छ र जानुपर्छ। त्यस्तो भएको छ हो। यो भयो। यहाँनिर चाहिँ मिसेसले चाहिँ यो ठाडो पारेर यहाँबाट जोगाएको होला नि त, उसले यो ठाडो पारेर छोडिरहेको छ। त्यसै ठाडो पार्दाखेरि चाहिँ घाम लाग्दैन त, सेफ हुन्छ यसलाई। त्यसले गर्दा मैले भत्काइदिएँ त्यसलाई चाहिँ। त्यस्तो भयो, यति काम गरियो है, हेर्नुहोस् है। ल अब चाहिँ नुहाधुवामा लागिन्छ। हेलो, गुड मर्निङ साथीहरू, इष्टमित्र सबैजनालाई शुभ बिहानी। अहिले 7:30 भएको छ र हामी 7:30मा चाहिँ हिँड्यौँ हो। आज अल्छी लाग्दै भए पनि गइयो, जानै पर्ने अवस्था भएको छ, त्यसले गर्दा गएको हो। आज धेर बसाइ हुँदैन, एक दुई दिन बसिन्छ र फर्किहालिन्छ। विशेष गरी यो किताब लिन नै गएको। तपाईँहरूलाई लाग्छ होला किताब बङ्गै एउटा के अरे युटिलिटी लगाएर ल्याउनु नि भन्ने पनि लाग्छ होला, तर युटिलिटी लिएर लगेर गएर ल्याएको भए भइहाल्थ्यो त, के को लन्ठा गरेको भनेर भन्नुहुन्छ। र त्यसको पनि एउटा कारण छ, त्यो पछि समयमा भनौँला, अहिले भन्दिनँ। यसरी कम्ती कम्ती लाउँदै भारी बनाएर ल्याएको चाहिँ वास्तवमा पैसाकै लोभ गरेर चाहिँ होइन, यसको विशेष कारण छ। हुन्छ, अब पैसाको लोभ गरेर पनि हो एक किसिमले, त्यो पनि छ अवस्था। र
नमस्ते गर्दैछौ।
नाम्ची।
ए
हस्,
जाने भने क्या?
कहाँ नाम्ची होइन होला, नाम्ची किन होइन होला,
कुन त खै
नामथाङ होला उनीहरू जाने, नामथाङको गाडीमा जान्छ होला सिधै, होइन नाम्ची जाँदैन होला। र हामी सायदै अहिले वास्तवमा हामी गएको कारण अर्को पनि छ। अहिले इकी र इम्बुको चाहिँ त्यो जुन स्कुलमा ह्याप्पी ट्रेल्स भन्ने स्कुलमा पढ्दै थियो नि, त्यो स्कुल क्लास 3सम्म मात्रै हो, लोवर प्राइमेरी स्कुल गर्दाखेरि त्यो स्कुल तिनीहरूले सक्यो र त्यहाँबाट ग्रेजुएटेड भयो तिनीहरू। त्यसो हुनाले गर्दाखेरि अब तिनीहरूको अर्को नयाँ स्कुलमा लागेको छ र त्यो नयाँ स्कुल डिपिएस फुलबारीमा लागेको हुनाले गर्दाखेरि अब तिनीहरूको सायदै यो मन्डे ट्युसडेदेखि उनीहरूको स्कुल जानु थाल्नुपर्छ होला, एज नयाँ स्टुडेन्ट जान्छन् होला तिनीहरू। त्यसले गर्दाखेरि चाहिँ हामी तिनीहरू जानुभन्दा अगाडि है यसो निस्किएर पुगिराखेर उनीहरूलाई क्या अब के अरे वेल विस गरिराखेर के भनिराखेर जानुपर्ने छ, के अरे तिनीहरूलाई जाऊ भन्नु छ नि त, त्यसले गर्दा पनि गएको। र यस थुप्रै कारणहरू छ हामी जानुमा। त्यहाँदेखि पछाडि अब हामी अब बर्खा लाग्छ, त्यहाँदेखि जाइन्छ जाइँदैन, अब त्यही दुःख बिमार भएर अपरझट पऱ्यो भने जाइने हो। तर भने यसो मजा गर्नको लागि आरामले है भ्याकेसन टाइपले चाहिँ जाइँदैन जस्तो लागिरहेछ। हेर्नु, त्यसै पनि हाम्रो यहाँ म्याडमलाई अल्छी लाग्छ जान हो। यहाँ पनि आज पनि रातभरि उहाँ खोकेर गरेर आज नजाउँ भनेर सोचिरहेको थिएँ त मैले, फेरि होइन जाने अरे, ल जाउँ न त अब जाने, सबै भारीहरू तारीहरू लगाइसकेपछि सबै साग सब्जीहरू टिपिसकेपछि है बिग्रिने डर हुन्छ। त्यसले गर्दाखेरि तल अब तल छोराको लागि पनि अब सिलगढीमा मिलन मोडको लागि पनि बोकेको हुनाले गर्दा जाउँ भनेर चाहिँ ल त भनेर हामी हिँड्दैछौँ अहिले चाहिँ। र त्यही हो है, अहिले अब मौसम चाहिँ आज राम्रो भएको छ, पक्का पनि गरम हुन्छ होला भनेर तातो लुगा चाहिँ लाइएन। अब यहीँ नै त्यो गरम छैन भनेपछि पक्का तल चाहिँ गजबले गरम, ए कि यहीँ नै जाडो छैन भनेपछि तल चाहिँ पक्का पनि गरम सुरु भएको छ अब चाहिँ भन्ने कुरा थाहा लागेर नै हामीले हल्का हल्का लुगा लाएर हिँडेका छौँ। हुन त तलै पनि तातो लुगाहरू छँदैछ हाम्रो, त्यस्तो समस्या छैन। र अगाडिको गति चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ अहिले। र अगाडि चाहिँ अब घाम इस्टपट्टि हामी जाँदै गरेकोले गर्दा घामको अपोजिटमा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले देख्नुहुन्न। र अब चाहिँ म क्लोज गरिदिएँ ल।
8 बजेर 5 मिनट गएको छ अहिले समय चाहिँ। हामी नाम्ची पुग्न आँटेका छौँ। पारी तपाईँहरूले नाम्ची देख्नुहुँदैछ। अब यहाँदेखि नाम्ची बिग्न भए 3 साढे 3 किलोमिटर होला। पर तपाईँहरूले घुर्पिसीहरू देख्नुहुँदैछ। र यो अगाडिको डाँडालाई चाहिँ भ्यू पोइन्ट, नाम्चीको भ्यू पोइन्ट भनेर भन्छौँ। त्यो भ्यू पोइन्ट देखिँदैछ यहाँनिर। 8:30 भयो अहिले बिहानको। पान खाएर लगिँदैछ, दुध बोकेर एउटा अगाडि जाँदैछ। सुनसान छ हजुर। सेन्ट्रल पार्कको एक्सटेन्सन चाहिँ यता पनि तेर्सो गरेको छ नि त। आज चाहिँ हामीले गाडी उपर ल्याएर राखिरहेको छ, त्यहाँ छोडेको छ। 8:30 भने 9:30, 10:30, 11:30, 12, 1 बजी त पुगिन्छ होला। यहाँबाट झन्डै 81 92 किलोमिटर होला। 91 अब भन्ने लाग्यो। र यहाँदेखि चाहिँ तपाईँको 91 किलोमिटर छ सिलिगुडी। झन्डै झन्डै 3 घन्टामा
को?
कभर गर्न सकिन्छ होला।
ए, त्यो कति निगुरो।
हामी चाहिँ मल्लीपुल तर्यौँ र बङ्गालतिर पस्दैछौँ।
के भोट आउँदैछ होइन कि के हो?
भोट आउँदैछ है,
नगर पञ्चायत के के हो?
नगर पञ्चायत आउँदैछ। ए पैसा निकालेको रहन्छ, निक्ले निक्ले पैसा।
पक्रिँदैन भिडियो।
ए अहिले 9:45 भइसक्यो, तर अगाडि चाहिँ ठुल्ठुलो गाडीहरू छ, बाटो त्यस्तै छ। त्यसले गर्दाखेरि चाहिँ छिर्ने मौका पाइएको छैन अगाडि जानु। गाडी आर्मी गाडी छ, त्यसको पछाडि बस छ, त्यहाँदेखि ट्रक छ। त्यसले गर्दाखेरि चाहिँ एकदम बाटो जाम भइरहेछ। आरामले।
हिँडेछ, एकदम स्लो हिँडेको।
कस्तो डर लाग्दो पाराले हो
अहिले 12 बज्नु 5 मिनट छ। हामी भर्खर कालीझोडा आइपुग्यौँ। यो कालीझोडा आइपुग्नु हामीले अघि नै आज अहिलेभन्दा 11 बज्नु 5 मिनट र यो यहाँ हामी सायदै आधी घन्टा अगाडि आइपुगिन्थ्यो होला, तर त्यस्तो भएन, बाटोमा जाम भयो, ठुल्ठुलो गाडीहरू भेटियो, त्यसले गर्दा नै
गाडी आउँदैछ होला है।
यहाँ अगाडि पनि ठुलो गाडी एउटा जाँदैछ,
ठुलो गाडी थियो उता गएको पो रहेछ।
बसिरहेको थियो नि त्यो। ल अब चाहिँ मधेस आइपुग्यो। अहिले टक्रक्कै 11 बजेर 10 मिनट भएको छ।
बन्द गर्नु खिड्की रोक्यो भने बन्द गर्नु, एसी लाउनु त।
यहाँ टक्कै यहाँनिर अहिले ट्रेनको टाइम भएको रहेछ, हेर्नुहोस् न। ट्रेन आएको त होइन रहेछ, यहाँ जाम भएको पो रहेछ।
हो।
हेर्नु त अब ताली मार्ने रहेछ।
मागेन, म त निदाइदिइहालेँ, निदाइदिइहालेँ।
11:30 टक्कै भयो। हामी सालुगाडा पुग्न आँटेको छौँ अहिले। ल अब चम्पासरीको तेर्सो लाग्यो। अहिले 12 बज्नु 8 मिनट छ।
अस्ति अब पर पनि त्यस्तै थियो, यहाँ पनि त्यस्तै रहेछ। कति ब्याङ्क बन्द हुन्छ भन्दै थियो।
12 बज्यो, देवी डङ्गा आइपुग्यो।
ठाउँ ठाउँ त छैन।
ल अब महेशमारी आइपुग्यो। अब हाम्रो घरतिर जाने बाटो पनि यहाँ छ। ल अब अलिकति सौदा गर्नु पर्यो। निकै गर्मी रहेछ हौ। हजुर डाब खाएँ त।
कति हुन्छ र यति त हुन्छ। ल 12:20 भएको छ, एसी लगाइरहेको छौँ। निकै गर्मी क्या, अब चाहिँ गर्मी सुरु भएको छ है।
ए अर्को ठाउँ खोलेछ नि, म त किन अर्को दोकान देखाउँछ भन्छु नि।
ए हो,
भाइ छ भन्ने नि भरे।
ए अच्छा अच्छा अच्छा।
मैले कहाँ यहाँ यत्रो खाएको अर्को दोकानमा पठाएको भनेको थिएँ कि न भाइ छ नि।
निकै पानी पर्दै रहेछ है, पर्नु चाहिँ।
पऱ्यो हिजो नाम्ची पनि पुरा पऱ्यो, मनिषाहरूकोतिर पनि पुरा पऱ्यो न, हाम्रोतिर चाहिँ परेन।
अब भने चाहिँ आइपुग्यो, सौदापात पनि गरिहाल्यो। त्यसो हुनाले गर्दाखेरि अब चाहिँ आउने कुरा आएन, भित्र बस्यो बस्यो, अब सरसफाइ लागिन्छ।
मान्छे छ रहेछ त।
हो।
ए बनाएको छैन लिफ्ट, चाँडै लेखिरहेको छ।
हो र के लेखेको छ?
बाइक छ त हौ कि छैन? ए
छैन, यहीँ राख्नुपर्छ। ल अब टक्कै आइपुग्यो, हेर्नुहोस् त टक्कै 12:30 भएको छ। र यहाँ कसैलाई पनि नभनिकन आएको छौँ हामी, घरकोलाई मात्रै थाहा छ। यहाँ छोरा बुहारीलाई भनेकै छैन अहिले हो। फेरि खाना खानु के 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 भन्छ बिचराहरू, उसलाई पनि दुःख हुन्छ एउटा कुरा। अर्को कुरा फेरि खाना खाएर आएर यहाँनिर क्या काम गर्नु, सरसफाइमा अल्छी लाग्छ नि त। त्यसो छ, यस्तो छ। भोलिदेखि तपाईँहरू यहाँ बरन्डादेखि उता डल्लै देखिरहनुहुन्छ सधैँ, त्यस्तो छ।
ल टिभी हेराइछ, अब काम सक्यो, 4:30 भयो। त हेर्नुहोस् है, अहिले 5:30 नाघिसकेको छ बेलुकीको। र अब भनेदेखि चाहिँ आजको भ्लगलाई यहीँ शेष गर्ने विचार गरिरहेको छु र तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, आजको भ्लग यहीँ शेष गर्दै तपाईँहरूको सुख शान्तिको कामना राख्दछु। अनि निकै लामो भइगयो है भ्लग त। र हवस्, बाई बाई, गुड नाइट।